भित्र मिसिलहरू सबै भिजेका छन् है।
केही पनि छैन। मेलम्चीले चाहिँ बिचमा चेक बल नराख्नको कारणले गर्दा यो अहिले यो दुर्भाग्य, यो क्षति, यो अवस्था आयो।
त्यहाँ खन्यो, खन्न बित्तिकै तपाईँको यो पहिले यो अगाडि यहाँ अगाडि चाहिँ फुट्यो, त्यहाँबाट माथिबाट त एकैचोटि ठुलै खोला आयो कि यहाँ त बस्नै नसक्ने भएको।
देख्न सक्नुहुन्छ जिल्ला अदालत परिसरभित्र राखिएका जुन स्कुटर बाइकहरू चाहिँ सबै डुबानमा परेका छन्।
यो सरकारले के हेरेर बसिरहेको, के निधाएर बसिरहेको छ त? आएपछि मान्छेलाई चाहिँ थुन्नलाई आदेश आउने। हेर्नुहोस्, यो यस्तो दैपक देख्दा चाहिँ गिरियाको चाहिँ केही आदेशै नआउने, यो के हो यो कुरा? उद्धारको लागि त केही चाहिँ पहल गर्नु पऱ्यो नि त।
यो त्यस्तै होला 2 बजीतिर, 2 बजीको
सुरुदेखि नै यत्रै पानी हो कि अहिले चाहिँ हल्का सानो भएको के हो दाइ?
होइन, झन् बढेको छ, अघिभन्दा त अलिक बढेकै छ।
बेलैमा होस पुऱ्याउनु पर्छ। इन्जिनियरहरूको चाहिँ अलिकति कमी कमजोरी देखिएको छ। हाम्रो त यहाँ त लाखौँ करोडौँको जीवनकै चाहिँ के अरे क्षति भएको छ क्या। अदालत चाहिँ पुरै डुबान, किनभने मिसिलहरूदेखि लिएर मान्छेहरूको सबै डुबान भयो नि त।
जिल्ला अदालतमा लाखौँ क्षति भयो होइन? हो त,
यो त अचानक बर्खामा त पानी आएर आकाशबाट परेपछि बल्ल डुबान भयो भन्ने थाहा पाइन्थ्यो।
त्यो भनेको त।